Ladies and gentlemen, presenting the all-new Maxus e-Terron 900 4x4.
नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई। तपाईले देखिरहनु भएको छ ब्याकग्राउन्डमा दुईटा गाडी। यी दुईटा गाडी हुन् म्याक्ससको नयाँ सेगमेन्टमा। यो गाडी आजबाट नेपाली बजारमा सार्वजनिक भएको छ। म्याक्ससको ई-टेरोन 9 आएको छ। यो खासमा चाहिँ पछाडि पिकअप जस्तो देखिन्छ, सामान बोक्नलाई पनि हुने र मान्छेहरूलाई मजाले बस्ने खालको यो सेगमेन्टमा आएको छ। आजबाट तपाईहरुले नेपाली बजारमा हिमालय अर्गनाइजेसनको विभिन्न सोरुमहरूबाट खरिद गर्न सक्नुहुनेछ। यसको समग्र विषयमा हामी हिमालयन अर्गनाइजेसनका अध्यक्ष ध्रुव थापा सरसँग कुराकानी गर्दैछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
आज अब नेपाली बजारमा हिमालय अर्गनाइजेसनले नयाँ सेगमेन्टमा नयाँ गाडी आज सार्वजनिक गरेको छ। यो गाडी कुन हो, खासमा यसमा के छ विशेष?
यो एसएआइसी ग्रुप अन्तर्गतको चाइनाको विश्वप्रसिद्ध कम्पनी हो। यो एसएआइसी ग्रुप अन्तर्गतको कम्पनी म्याक्ससले चाहिँ बनाएको हो। यो ई-टेरोन 9 भन्ने यो पिकअप चाहिँ अहिले हामीले ल्याएका छौँ, जुन पहिला प्रिमियम पिकअप हामीले एक वर्ष अगाडि नै लन्च पनि गरिसकेका थियौँ मनाङमा लगेर, भने आज चाहिँ यो कम्फर्ट भर्सनको चाहिँ हामीले आज लन्च गरेका छौँ। र यो पिकअप चाहिँ स्पेसल्ली यो अलिकति अब रफ रोडहरूमा चलाउनेहरू, जान चाहनेहरूको लागि, क्याम्पिङ जान चाहनेहरूको लागि अलिकति मल्टिपर्पोज, अब सामान पनि बोक्न हुने, फ्यामिलीलाई पनि हुने का ग्राहकहरूलाई लक्षित गरेर यो ल्याइएको छ। र प्राइस चाहिँ एकदम अमेजिङ, हामीले एकदमै त्यो नसोचेको मूल्यमा चाहिँ यो इन्ट्रोड्युस गराएका छौँ। जुन गाडीको ब्रान्ड अनुसार गाडीले यो जुन यसमा भएका फिचर अनुसार यो मूल्यमा आउनु सम्भावनै छैन। यसैको प्रिमियम भर्सनमा हाम्रो 1 करोड 28 लाख मूल्य छ भने यसको चाहिँ हामीले 88 लाखमा आज इन्ट्रोड्युस गरेका छौँ। अब यो नेपालमा सबैभन्दा अब यो पिकअप सेगमेन्टमा सबैभन्दा बढी माइलेज यो रेन्ज प्रदान गर्छ, 560 किलोमिटरको एनएडिसी रेन्ज पनि छ। र ब्याट्री क्यापासिटी पनि यसको सबभन्दा ठुलो ब्याट्री क्यापासिटी, नेपालमा आउने गाडीहरूमध्ये सबैभन्दा बढी ब्याट्री क्यापासिटी भएको 102 किलोवाटको ब्याट्री छ। यस्तै गरेर टोइङ क्यापासिटी पनि झन्डै 325, त्यो 3.5 टनको टोइङ क्यापासिटी रहेको छ।
हजुर, नेपालमा अहिले धेरैजसो भनौँ न इभी देखिन्छन्। यो इभीको अब बजारमा यसले चाहिँ कस्तो प्रतिस्पर्धा गर्छ, कसरी अगाडि बढ्छ यो?
अब इभीमा भनिसकेपछि कस्तो छ भने अब अहिले नेपालमा मात्रै होइन, अब संसारभरि नै इभीको मार्केट एकदमै ग्रोइङ छ। अब अहिले यो त विशेष गरेर नेपाल त झनै अझ अब संसारमा दोस्रो स्थानमा आउँछ इभी एडप्ट गर्ने देशमध्येमा। त्यसमध्येमा अब हामीले पनि त्यो मार्केटलाई ध्यानमा राखेर नै यो इभी पिकअप ल्याएका हौँ। इभी पिकअपहरू पहिला चाहिँ पनि हाम्रो कस्तो छ भने नेपालको टेरेन अनुसार, नेपालको भौगोलिक बनावट अनुसार चाहिँ पिकअपहरू चाहिँ गाडीहरूको डिमान्ड चाहिँ राम्रो छ। अब कार खोज्नेहरूको लागि भन्दा पनि यो के भयो भने यो टाइपको भइसकेपछि कारको लागि फिचर पनि भएको, जस्तो पहिला पहिलाको पिकअपहरूमा के थियो भने कार लाइकको फिचरहरू हुन्थेन, अनि पिकअपहरू चाहिँ अलिकति अनकम्फर्टेबल हुन्थ्यो, चलाउँदाखेरि बढी उफार्ने हुन्थ्यो भने यो चाहिँ एकदम कार लाइकको कम्फर्टेबल छ।
हजुर
अनि प्लस फेरि अब त्यो भित्रको फिचरहरू पनि एकदमै अब कारकै जस्तो फिचर भएको भएपछि के भयो भने मान्छेलाई कारको फिलिङ पनि गरायो, प्लस फेरि यसलाई मल्टिपर्पज भयो क्या, अब सामान बोक्न पनि भयो, त्यो खालको चाहिँ हुन्छ।
हजुर, यसले जस्तो अब तपाईँहरूले टेस्ट ड्राइभ पनि गर्नुभयो होला होइन, यसले चाहिँ कस्तो पर्फर्मेन्स दिइरहेछ यसले?
हजुर,
अब भनौँ
पर्फर्मेन्स त यसको त बेस्ट छ, वान अफ the best हो। फेरि एउटा कुरा कम्पनी पनि एकदम अब यो जुन अब यो एसएआइसी ग्रुप भनेपछि संसारको एउटा प्रख्यात ब्रान्ड पनि भयो। र हामीले पोहोरै यसको चाहिँ मनाङमा लगेर त्यत्रो रफ टेरेनमा, त्यस्तो एकदमै अब हाई टेरेनमा लगेर यसको लन्च गरेका हौँ। त्यतिखेर पनि हामीले अब 4-5वटा गाडी त्यहाँ लगेका थियौँ, त्यतिखेर पनि हामीले यसको पर्फर्मेन्स हेरिसकेका थियौँ। अहिले अब त्यसैको कम्फर्ट भर्सनमा हामीले चाहिँ यहाँ उपलब्ध गरायौँ। र अहिले सबभन्दा के थियो भने त्यसमा अलिकति प्राइसको मान्छे अलिक माथिल्लो भयो, 1 करोडभन्दा माथि भनेर सबैले चाहिँ कुरा गर्थे। अब चाहिँ यो चाहिँ अब 1 करोडभन्दा तल पनि अझै राम्रै तल चाहिँ हामीले ल्याउन सकेका छौँ। तर यो अब सबैलाई अफोर्डेबल पनि भयो यो प्राइस चाहिँ। अब
यो ब्रान्डको बारेमा भनिदिनु न थोरै, यो ब्रान्ड अब
ब्रान्ड चाहिँ त्यही मैले अघि भने यो एसएआइसी ग्रुप अन्तर्गतको यो म्याक्सस भन्ने कम्पनी हो यो चाहिँ होइन। अब म्याक्सस ब्रान्ड भयो।
र यसमा के छ भने यसमा एमजी पनि यसैको अन्तर्गत पर्छ। अरू थुप्रै कम्पनीहरू छन् यसमा, 4-5 वटा अरू कम्पनीहरू छन् यो एसएआइसी ग्रुप अन्तर्गत। यो चाइनाको बिगेस्ट एकदमै ठुलो कम्पनी हो यो चाहिँ, त्यसको भयो। र यसको अब तपाईँ फिचर वाइजहरू पनि यसमा धेरै अब फिचरहरू छन् भने प्लस यसको चाहिँ अर्को कुरा के हो भने हामी पहिले अब 30 वर्षभन्दा बढीदेखि यो अटोमोबाइल फिल्डमा छौँ। सर्भिसको नेटवर्कहरू पनि हामीले पहिल्यै स्थापना गरेका छौँ। यसको स्पेयर पार्ट्सहरू पनि हामीले अलरेडी पहिल्यै उपलब्ध गराइसकेका छौँ होइन।
अहिले नेपालमा कतिवटा छ तपाईँहरूसँग यसको शाखा सोरुमहरू?
अहिले 6वटा हामी प्रमुख सहरहरूमा जस्तो काठमाडौँ, पोखरा, विराटनगर, अब यो बुटोल, नेपालगञ्ज लगायत 6वटा सिटीमा हामीले यो सर्भिस स्टेसनहरू चाहिँ अलरेडी हाम्रो राखिसकेका छौँ। जहाँ जहाँ फोर्डको सर्भिस सेन्टर छ त्यहाँ यसको सर्भिस सेन्टर पनि हामीले उपलब्ध गराइसकेका छौँ भने यसै गरी स्पेयर पार्ट्सहरू पनि हामीले उपलब्ध गराउन थालिसकेका छौँ। धेरै जसो अहिले के भइरहेको छ भने गाडी ल्याउने सेल्स आफ्टर सर्भिसहरू, स्पेयर पार्ट्सहरू नदिने त्यो प्रवृत्तिहरू नेपालमा एकदमै हाबी भएको छ। त्यसकारण हामीले बारम्बार म नाडाको अध्यक्ष हुँदादेखि नै गभर्मेन्टलाई पनि के बारम्बार पोलिसीमा यो सर्भिस सेल्स आफ्टर सर्भिस नदिनेहरूले चाहिँ त्यो यहाँ चाहिँ बिक्री गर्न, यो डिस्ट्रिब्युटर भएर काम गर्न चाहिँ नपाउने खालको पोलिसी ल्याउनुपर्छ भनेर म आफैले पनि कुरा उठाइरहेको थिएँ। यसकारण चाहिँ हामीले सेल्स आफ्टर सर्भिस समेतको उपलब्धता गराएर मात्रै यसको चाहिँ बिक्री वितरण सुरु गरेका
अब नाइमा एक्सपो पनि नजिकै छ होइन, तपाईँको थप योजना के छ? नाइमा एक्सपोमा नयाँ गाडी हामी देख्न पाउँछौँ कि यही गाडी नाइमामा हुन्छ?
छौँ। नाइमामा यो गाडी पनि हुन्छ र हामीले नाइमा एक्सपोमा अर्को यही ब्रान्डको अर्को एउटा भ्यान पनि हामीले लग्जरी भ्यान, जुन चाहिँ अब यहाँ भ्यानहरू त आउँछ, कमर्सियल भ्यानहरू बढी अधिकांश नेपालमा आइरहेका छन्। त्यो लग्जरी भ्यानमा यसै म्याक्ससकै अर्को कम्फर्टेबल एउटा लग्जरी भ्यानमा चाहिँ हामीले लन्च गर्दैछौँ नाइमामा। यहाँहरूलाई हामी निमन्त्रणा पनि गरौँला। साथसाथै हामी हाम्रै हिमालय अर्गनाइजेसनकै कम्पनीले अर्को डोङफेङ, जो चाइनाको सबैभन्दा बिगेस्ट बस कम्पनी पनि हो, बस र अरू भेहिकल कम्पनी, त्यो डोङफेङको पनि हामी एक्सक्लुसिभ डिस्ट्रिब्युटर लिएका छौँ बसको लागि। त्यसको पनि हामी 7 मिटरदेखि 12 मिटरसम्मका बस, अब जुन सरकारले पनि अहिले इभी बसहरूलाई बढी प्रायोरिटी दिएको छ, त्यो बसहरू पनि हामीले नाइमामा नै लन्चिङ गर्दैछौँ डोङफेङ ब्रान्डको। त्यो भनेको त्यो अब त्यो पनि आउँदैछ हाम्रो यही हाम्रो हिमालय अर्गनाइजेसन अन्तर्गतकै। यो हिसाबले हामी अब यो हाम्रो पहिला अलरेडी पहिला फोर्सको ब्रान्डहरू हामीले अब झन्डै एक दशकदेखि गरि नै रहेका छौँ भने अरू डिलरसिप, अब रिजनल डिलरसिपहरू त अलरेडी पहिले 30औँ वर्षदेखि त गरिराखेकै हो।
हजुर, जस्तो भनौँ न अहिले विभिन्न ब्रान्डहरू छन् इभीमा होइन, अब हिमालयन अर्गनाइजेसनले कहिले ल्याउँछ इभी सस्तोमा नेपाली बजारमा कहिले देख्न पाउँछ हामी त्यो कुरा?
हजुर, हामी अहिले कार मार्केटमा यो प्यासेन्जर सेगमेन्टमा एकदमै धेरै ऊ भयो क्या, यो के अरे कम्पिटिसन भयो। त्यसकारण त्यसमा हामी अहिले झट्टै नजाउँ कि भन्ने छ। हाम्रो यो अहिले यो पिकअप चाहिँ धेरै अब मार्केटमा त्यस्तो त्यो अब पहिला अरू पिकअपहरू थिए, अब आइस इन्जिनका पिकअपहरू चाहिँ थिए, तर इभी पिकअप भनेको अब हाम्रो यो भयो, अर्को एउटा दुईवटा ब्रान्डहरू मात्रै छन्। त्यही भएर यस्तो खालकोहरूमा अब इभी बसहरूमा हामीले कम्पिटिसन त्यतातिर चाहिँ हामी अलिकति हाम्रो ध्यान चाहिँ त्यतातिर गइरहेको छ, न कि कारहरूमा चाहिँ अहिले तत्कालै नल्याउँ कि भन्ने। यसैमा पनि छ कारहरू, जस्तो अस्ति हामीले मिफा पनि यसैको म्याक्ससकै मिफा भनेर बेचिरहेका छौँ, तर अहिलेको बजेटले गर्दाखेरि झन्डै झन्डै त्यसको प्राइस डबल भयो। पहिला हामीले 1 करोड 25 लाखमा बेचिरहेको यो मिफा 7 भन्ने कार चाहिँ एमपिभी हो, त्यो चाहिँ कार भन्दा नि एमपिभी हो, 7 सिटरको, त्यो चाहिँ अहिले 2 करोड 45 लाख पुगेको छ अहिले। यो अहिले पछिल्लो बजेटको कारणले गर्दाखेरि त्यो बजेट त्यो चाहिँ अब कम मात्रामा बिक्री हुन्छ भनौँ न त्यो खालको सेगमेन्टहरू। तर हामीले अहिले लग्जरी अलि प्रिमियम गाडीहरू मात्रै हामीले त्यसमा फोकस गरिराखेका छौँ। अहिले बसमा पनि त्यही हो, यसमा यो म्याक्ससकोमा ब्रान्डमा पनि त्यही नै हो।
हस्, धेरै धेरै धन्यवाद छ। हस्, thank you.
हस्, thank you हजुर। हस्।
Extreme Energy Drink.